अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नै कारण रिसाएको दक्षिण कोरियाको भ्रमण गर्ने भएका छन्। एसिया प्रशान्त आर्थिक सहयोग एपीईसीका वाणिज्य मन्त्रीहरूको भेलामा सहभागी हुन ट्रम्प आगामी अक्टोबरमा दक्षिण कोरिया आउने तय भएको सीएनएनले जनाएको छ। उक्त सम्मेलन अक्टोबरको अन्त्य र नोभेम्बरको सुरुबीच ग्योङजु सहरमा हुने तय भएको छ। यसलाई ट्रम्पका लागि चिनिया नेता सी जिनपिङसँग भेट गर्न महत्वपूर्ण अवसरका रूपमा हेरिएको छ। एपीईसीको साइडलाइनमा द्विपक्षीय बैठकबारे गम्भीर छलफल भइरहेको अधिकारीहरूले उल्लेख गरेको सीएनएनले जनाएको छ। यद्यपि त्यसबारे अहिलेसम्म कुनै योजना बनेको छैन। गत महिना फोन वार्ताका क्रममा सीले ट्रम्प र उनको पत्नीलाई चीन भ्रमणको निम्तो दिएका थिए, जुन निमन्त्रणाबारे थप कुरा अगाडि बढेको छैन। ट्रम्पले उक्त भ्रमणका क्रममा अन्य देशहरूलाई पनि समेट्न सक्ने सम्भावना रहेको अधिकारीहरूले जनाएका छन्। यस भ्रमणलाई अमेरिकामा थप आर्थिक लगानी ल्याउने अवसरका रूपमा लिइएको छ, जुन कुरा हालै साउदी अरेबिया, कतार र संयुक्त अरब इमिरेट्सको यात्रामा पनि ट्रम्पले जोड दिएका थिए। उक्त भ्रमणको क्रममा ट्रम्पले उत्तर कोरियाली नेता किम जोङ उनसँग पनि भेटवार्ता गर्न सक्ने सम्भावना रहेको समाचारमा उल्लेख छ।